धेरै पढा भए पो राम्रो बोल्नलाई पढाउने बेला चाहिँ जम्मा दुई फेसबुक बन्द गर्ने कुरा चाहिँ नगर के बा, होइन भने यहीँबाट तिमीलाई यो टार्ने टार्ने झिकेर।
ल ल ल, के गरे यो? लय त ज्वाइँले छोरी लय त
यसरी छोरी चाहिँ नहाल न बा,
के बोले यो मान्छेले सुने के भन्लान्?
सुने सुन्छन् त, मान्छेले सुन्ने गरी कराउँछौ त, सुने के हुन्छ त?
ए यत्रो पण्डित हाँस्यो भने शर्माकी छोरीले बोले यही हो, अलि राम्रो बोल्न बा, अलि राम्रो बोल।
बोल्नलाई पनि राम्रो बोल्नलाई बोलीमा क्रिम पाउडर मिसाएर बोल्ने हो र बा, म त यस्तै हो।
ल हेर्नु हेर्नु बोले कि हेर्नु न, बोले कि हेर्नु, ल हेर्नु बोले कि।
कस्तो कुरा गर्छ, धेरै पढा भए पो राम्रो बोल्नलाई पढाउने बेला चाहिँ जम्मा दुई क्लास पढाउँछ। आजबाट त म त स्कुल जाने हो है, लुगा किताब सबै बोकेर ल्याएको छु मैले त।
बा कति जाने तँ पनि पढ्न जाने,
अनि म चाहिँ पढ्न नजानु त खालि पिटिरहन्छन् भाइ, कति जाने भन्छन्।
अनि पढेर के गर्छे नि?
के गर्नु नि, पढेर के गर्छ? पढेर ठुलो मान्छे हुन्छु, नेता बन्छु नि, नेता।
पढिस नेता, यहाँ पढे मान्छे नेता हुने देश हो यो। म यत्रो पढे पण्डित हाँस्यो भने शर्मा त नेता हुन पाएको छैन, अब यो पढेर नेता हुन्छ अरे। हेर्नु न कुरा गरे कस्तो गर्छ यसले। ए भगवान्।
बा भोलिबाट म स्कुल जान्छु, पढ्न पठाऊ है।
है ए त पढ्न जाने उ बेला तँलाई मैले ए छोरी पढ भनेर यसरी कान बटार्दा त पढिनस्, अहिले पढ्न जान्छस् त?
यसरी कान चाहिँ नबटार न बा, मेरो कान बटार्न तिम्रो हातमा फुत्रुक्क आयो भने मेरो बिहेमा ल्याएको गहना चाहिँ तिम्रो कानमा झुन्डाउँछ फेरि।
मर्छ हे तेरिका। त्यो बिहेको कुरो चाहिँ अलिक बिस्तारो गर्न, मान्छेले सुन्यो भने लाज हुन्छ क्या।
के को लाज हुनु नि? आमा पहिला जाँदा चाहिँ तिमीलाई लाज भएन, अहिले मैले बिहेको कुरा गर्दा चाहिँ लाज हुन्छ? कस्ता कुरा गर्छन् भाइ हाम्रा बा त। आमाले म सानै हुँदा छोडेर गइन्, उनलाई लाजै भएन, अहिले मैले बिहेको कुरा गर्दा लाज हुन्छ तिमीलाई?
तेरिका कति कराएर मरेको होला, यस्तो कुरो बेच्न भन्नुहुन्न क्या। अनि कस्तो टाल्की मान्छे होला, लाएर मरे।
बेस गरेर नभनेर बिस्तारै भन्नु त बा, मेरो बिहे गरिदेऊ ल।
ए बिहे त गरिदिइहाल्छु नि, मैले तेरो लागि केटो खोजेर त ल्याइरहेको छ नि, अहिले हल्ला नगर, बिस्तारो बस्नु अहिले।
कहाँ खोजेछौ बा केटो?
अब हेर्नु है, यसलाई अहिले केटो चाहिएको छ। यसका कुरा सुनेर बस्यौँ भने यहाँ बरु हामी कुरा सुने सुनै हुन्छौँ, बरु हाम्रो कान तट्याउला, यसले चाहिँ बोल्न छोड्दैन। अब त्यो बिग्रिया एफएम जस्तो ट्या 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 कराइरहन्छ कराइरहन्छ।
धेरै ल्याङ ल्याङ नगर है बा, कसरी हुन्छ कि त पढ्न पठाऊ कि मेरो बिहे गरेर पठाइदेऊ, होइन भने तिम्रो कानसान बटारेर यहीँ पछारिदिएर हिँड्छु नि फेरि।
ए अब ए छोरी त यहाँ त ऊ त्यो पोको छ नि, त्यो पोको लगाएर भित्र राख, त बाह्र 27 कुरा नगर। हेर्नुहोस् म यहाँ केही कुरा भन्न लाग्छु, यसलाई पहिला उता पठाउ, तँ यो लिएर
तिम्रो पोको तिमी नै बोक, म त सक्दिनँ।
त्यो पोको लगाएर भित्र राख्न भने।
जहिले पोको बोक्न अराउँछन् भाइ हाम्रा बा त। यसो बाटोमा जाँदा कसैले देख्यो भने नि बोकेको छोरी भन्छन् फेरि। कस्तो रिस उठ्छ, बाउले भन्या नमानौ भने नि भएन, मानौ भने नि जहिले पोको बोकाउँछन्।
अब तँलाई पोकेकी छोरी भने म यहाँ एउटा के कुरा गर्न लागेको छु, त्यसै उठ्दै त्यो उचालिन्छ। हेर्नु न, अब अस्ति भर्खरको कुरो हेर्नुहोस् है, अब मेरो मित छोरो हङकङबाट आएको, अब मित छोराले हङकङबाट आएपछि बा एउटा चिनो ल्याइदिएछ कि
बा यो पोको लगेर कहाँ राख्ने?
ए तेरि डिस्टर्ब नगर्दा के कुरा गर्न लागेको, त्यो भित्र ल्याएर राख्न छोरी, भित्र ल्याएर राख,
भित्र त भित्रै लगेर राख्ने, कहाँनिर राख्ने भन्नु न।
ती चुला ल्याएर राख, चुला। मान्छे के कुरा गर्न आएछ?
ल बा त्यो धेरै धाक चाहिँ नलाउ के, म छैन भनेर कति न धाक लाग्छ तिम्रो पोको सक्नु।
हेर छोरी आउँथ्यो खै ल फोटो खाने
यस्तो जहाँ घडी ल्याइदियो नि यत्रो समाजको अगाडि भन्यो, लाज पनि छैन बा।
अब धाक लागेको हो त नभएको कुरो भने उचाली हेर्न कति गरमको छ।
उचाल्नु परेको होइन, तिम्रो घडी तिमी नै उचाल।
ल म त उचालिरहन्छु, मेरो मित छोराले हङकङदेखि पठाइदियो हो यो। हेर्नुहोस् है, मैले लाई पनि केही कुरा गर्दै थिएँ मैले, यसले बिचमा डिस्टर्ब गरिदिन्छ, म भन्न खोज्छु यो डिस्टर्ब गरिहाल्छ। के
फुस्क्यो तिम्रो बिचराले ल्याइदियो घडी त लाउन त नमिलिरहेछ, के लाउँछ?
बाँधिहाल्छु नि त, नतर न बेइज्जतै गरिदिने हो यसले त, यत्रो मान्छे अगाडि।
तिम्रो इज्जत भए पो बेइज्जत हुनलाई सानैमा आमाले छोडेर जाँदा त इज्जत भएन, जब एउटा भएको स्वास्नीलाई त पाल्न सकेन र छोडेर गइन्।
ल ल।
बरु मेरो बिहे गरिदिए भए मेरो बुढोलाई झ्याप्प अँगालो मारेर बुढो I love you भनेर राख्थे, तिमीले पनि आमालाई झ्याप्प अँगालो मारेर I love you बुढी भने भए राख्थी त। अझ कति न बिहे गर्छ भन्छन् भाइ, इज्जत भए पो बेइज्जत गर ल।
ल कसैले सुन्नुभएको छैन होला है, बेजतै हुने भयो नत्र। कति कराएर मान्छे जान त म मिछोरा कुरो भन्दैछु के यहाँ, त जा त कुरो गर।
तिम्रो नि छोरा कुरा, आफ्नो छोरीको कुरा गर्दैन, नि छोराको कुरा गर्छ।
ल ल ल हेर्नुहोस् है कस्ती छोरी, तपाईँहरूको नि यस्तै छ होला है छोरी। हेर्नुहोस् मैले त कति माया गरेर पालेँ, यसकी आमाले छोडेर गए पनि मैले मेरी छोरी भनेर पालेँ। अहिले भने हेर्नुहोस् है, आमाको परिचय गराउँदै भन्यो। अनि आमाको नाम चाहिँ वाट्सएप माता। ए बाबा के हो यो वाट्सएप माता? ए के हो भने यिनी दिनभरि कराइरहन्छन् तर तार लाग्ने कुरो एउटै गर्दैन, त्यही भएर यिनको नाम वाट्सएप माता। हुन पनि हो, बुढी आमाहरू बुढाबाहरू क्याट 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 कराइरहन्छन्, मै जस्तो तार लाग्ने कुरो एउटै गर्दैन हेर्नु। अब के गर्ने त्यो भन्यो। त्यसपछि म चकित भएँ। अनि त्यहाँबाट अब के गर्ने होला भनेर दुई गाँस च्यापेर म चाहिँ आफ्नो घरतिर लागेँ। अनि अब हेर्नुहोस् यो युट्युब, फेसबुक, नेट, इन्टरनेट भन्ने कुरो चलाउन जाने कृति, नजाने विकृति। ल हेर्नुहोस् है त, अब यो फेसबुकले कतिको घरवासी उठाइरहेछ, कतिका श्रीमतीलाई अन्धै कुदाइदिएछ। हेर है कतिका श्रीमती
कति न श्राद्ध गर्ने मान्छेले फेसबुक र इन्टरनेटको कुरा चाहिँ नगर के त, श्राद्धकै कुरा गरिदेऊ न, जेसुकै होस् ल त।
ल हेर, ल
पत्रमा पढे जस्तै कुरा गर्छन् बा, आफू नि पढ्दैनन्, अर्कालाई पनि अर्कै कुरा गर्छन्।
बिचा आएर कराए। यो फेसबुकले कतिको घरवास उठाइरहेछ, कतिको श्रीमतीलाई उडाइरहेछ भने कतिका लोग्नेलाई अन्धैतिर कुदाइरहेछ। हेर्नुहोस् एक ताल हो भने यो फेसबुकलाई सरकारले कुनै दिन बन्द गरिदिन सक्छ ल।
फेसबुक बन्द गर्ने कुरा चाहिँ नगर के त, होइन भने यहीँबाट तिमीलाई यो दारी सारी झिकेर म त यहीँ गाडिदिन्छु अहिले।
कति
बल्ल बल्ल आफ्नो अमेरिकामा बस्ने केटोसँग फेसबुकबाटै लभ परेछ, फेसबुक कुरा बन्द गर्ने कुरा पो गर्दा रहेछन् भाइ हाम्रा बा त।
ल ल ल सुन्नु नि।
अब त्यसले मलाई बिहे गर्न अमेरिका लान्छु भनेको छ, अनि फेसबुक बन्द गरेर हुन्छ?
वाह कति जानियो।
फेरि कुट्छन् कति जाने जाने नि,
अब त अमेरिका जाने, अनि कसरी जान्छ नि अमेरिका?
कसरी जानु नि अमेरिका, कसरी जान्छन् थाहा छैन, सुइँ प्लेन चढेर जाने नि। कस्तो कुरा छन् भाइ हाम्रा बा त।
उही जान्छस् ल यता जान्छस् त्यसले तँलाई नलागिहाल्छ।
नलागे प्लेनको ढोकामा झुन्डेर भए पनि जान्छु नि, तिमी जस्तै हो कि क्या?
ल सुन्नु नि, यो प्लेनको ढोका झुन्डेर अमेरिका जाने रे। त्यो जमिनमा गुन्डी गाडी हो र चाहिँ ढोका झुन्डेर अमेरिका जान?
नभएदेखि म त हिँडेर भए पनि जान्छु। कहाँ कहाँ भन्ठाने होला अमेरिका भने, उतै ज्याम्दी भन्दा अलि उतापट्टि त हो नि अमेरिका पनि।
ल ल सुन्नुभयो नि, ज्याम्दी भन्दा अलि उता अमेरिका रे। ल हेर्नुहोस्, अब यसको कुरा गरेर पत्ता लाग्छ यहाँ। ए
तिम्रो पत्ता लाग्छ नि तिम्रो।
छोरी, तँ यो अमेरिका बस्ने कुहिरेको पछि नलाग्न, बरु तँलाई मैले एउटा राम्रो केटो खोजेर ल्याइदिन्छु, बिहे गर्छस्?
बिहे नै गरिदिने बा, तर म पत्याउँदै पत्याउँदिनँ। जहिले बिहे गरिदिन्छु भन्छौ केटो खोजेर ल्याउँछौ, बिहे नै गरिदिँदैनौ। जहिले बिहे गरिदिन्छु भन्छौ केटो खोजेर ल्याउँछौ, बिहे नै गरिदिँदैन। अनि त म त पत्याउँदै पत्याउँदिनँ।
तेरो बिहे गरिदिनु नखोजे हो त मैले। हेर त, पहिला कस्ता डाक्टर, इन्जिनियर, पाइलट जस्ता केटाहरू लिएर आएँ। मैले केटो खोजेर लिएर आउँछु, तँलाई देखाउँछु, बिचरा तँ मन पराउँछस्, केटो भड्के भड्किन्छ। फेरि म जान्छु केटो खोजेर ल्याउँछु, यो मन पराउँछ, केटो भड्के भाग्छ। त्यो भएको हुनाले म बिहे गर्न नसकेँ। आज त म कहिल्यै चाहिँ तँलाई चाहिँ छोडेर जाने एउटा केटो खोजेर ल्याएछु मैले, म बिहे गरिदिन्छु। बिहे गर्ने हो भने साँच्ची त
साँच्ची हो नि? कुन केटो हो बा? उयै हो, ऊ त्यो कुर्सीमा बसिरहेको केटो हो क्या?
कुन त्यो कालो खुइल्या,
होइन होइन, त्योभन्दा वल्लो,
त्यो झुसे,
त्यो झुसेभन्दा अलिक पल्लो,
ए तेरिका कुन त
ऊ त्यो उठेर मोबाइलले खिचिराखेको केटो क्या, त्यसैले मन परायो होला, त्यही भएर बिहानैदेखि पर्खिरहेछ।
त्यस्तो।
हेर न बा,
अब त्यस्तो केटालाई म मेरी छोरी किनभने खोजेर ल्याउँछु। मैले आज कस्तो केटो ल्याएछु मैले बोलाइदिउँ।
बोलाउ न बा, बोलाइदेऊ भन्छ, छिटो छिटो बोलाइहाल, कस्तो हतार लागिसक्यो आफ्नो केटो हेर्नलाई।
अब तँलाई मात्र हतार लाग्यो होइन, तेरो केटो हेर्दा हाम्रा सबै दर्शकहरूलाई हतार लाग्यो, यही वरिपरि सबैजनालाई हतार लागेको छ। ल हेर है त, म बोलाइदिन्छु है त यहाँ। ल है,
के हेरिरह, छिटो बोलाउन, कस्तो या गरेर हेरिरहन्छन् भाइ हाम्रो बा त।
अब केटो कहाँनिर बसेको चाहिँ ज्वाइँ भनेर पो खोजिरहेको त मैले। म बोल्नु
आफ्नो ज्वाइँले चिन्दैनौ त कुन चाहिँ हो भनेर, यत्रो मान्छे छन्, एउटा ज्वाइँ त खोज्न सकिहाल्छ नि।
अब जो हेर उही ज्वाइँ जस्तो लाग्छ मलाई। पख न,
ल सबैलाई ज्वाइँ पो भन्छन् हाम्रो बा त, सबै ज्वाइँ कालो सक्छौ फेरि।
पख न। ए ज्वाइँ बोल्दैन त। ए ज्वाइँ, ल पख न, पख।
बा
ए ज्वाइँ हो,
अलिक बेस गरी बोलाउन, आकाशमा स्वर पुग्ने गरी। अघि त मलाई कराइरहेको थियौ त। अनि
ए ज्वाइँ नारायण।
हजुर ससुर
मेरी छोरीलाई बिहे गर्न चाहन्छु मान्छे ल्याएको छ, ल आउँछु हेर त, तँलाई केटो मन पर्यो।
मन पर्यो नि, किन मन नपर्ने, जति पनि मन पर्यो। यसो हेर्दाखेरि त रिसानी माफको खिन्ते काका जस्ता छन् नि त बा।
ल हेर्नुहोस् है, हेर्नु, मेरी छोरीलाई त मन पऱ्यो अरे। अब ज्वाइँलाई सोधौँ न, एकछिन उता हेर, म यहाँ सोध्दैछु। ज्वाइँ, तपाईँलाई नै केटी मन पऱ्यो त?
हजुर ससुराबा, यत्रो उमेरसम्म 76 वर्ष भइसक्यो, जहाँ केटी खोज्न गए नि दिँदैनन्, जहाँ गए नि दिँदैन, जहाँ गए नि दिँदैनन्।
जम्मा 76 वर्ष हुनुभयो मेरो ज्वाइँ।
त भारी बोक्ने मान्छेलाई किन दिनु पर्यो, तँसँग पैसा छैन भनेर खोज्दा खोज्दै केटी नपाएको, बल्ल बल्ल मैले पाएको। किन नहुनु ससुराबा, किन?
यस्तो छोरी चाहिँ नहाल न बा, बिहे नगरिकन छुनु हुँदैन भन्ने थाहा छैन। पहिला बिहे गर अनि पो अँगालो मार्ने हो त, घ्याप्पै अँगालो पो मार्दा रहेछन् बा।
पनि कस्ता खालका ज्वाइँ अहिले यत्रो मान्छे अगाडि लाज हुँदैन मलाई, इज्जत नभएको मान्छे हो म।
ससुराबा, तपाईँले मलाई ज्वाइँ ज्वाइँ भनेर बोला होइन, ज्वाइँलाई यसरी कुट्न मिल्छ?
हजुर हो।
तपाईँहरू नि यसरी ज्वाइँलाई कहिले कुट्नु छ त? हेर्नु त मलाई ससुराले कुटेको, तिम्रो बुवाले मलाई बोला होइन।
बा मलाई त सधैँ बाबा कति गाना भनेर पिट्छौ होइन, आजदेखि मलाई त पिट्यौ पिट्यौ, यो ज्वाइँलाई चाहिँ नपिट के, बिहे नगरे नि अलिकति माया त लाग्छ नि त।
कति चाँडो चित्त दुख्दो रहेछ हेर्नु है, उसको बुढालाई कुट्ने भनेर मैले ल हेर्नु चित्त दुखायो कि हेर्नुहोस् न, बिहे नै गरे होइन अहिले चित्त दुखाउनु।
अनि बिहे गरिदिन्छु भने होइनौ त, कुट्नु चाहिँ हुँदैन नि त, पहिला कुटेपछि कसले बिहे गर्छ, फेरि मेरो बिहे नहोला भनेर भनेको नि, कस्ता छन् फेरि।
अब बिहे गरिदिनु त जोडी कति राम्रो छ हेर त। सत्ययुगमा 70 वर्षका शिव शर्माले 7 वर्षकी गोमालाई बिहे गरेका थिए। अब त अहिले भर्खर 37 वर्षकी भइस्, हाम्रो यहाँ खिन्ते ज्वाइँ 77 वर्षका भए। कति राम्रो जोडी छ, यो बिहे गराउनु पुग्ने ठुलो कुरो हो र मैले
अनि मलाई आजै बिहे गरिदिएर यत्रो मान्छे छन्, जन्ती ल्याएका होलान् तिम्रा ज्वाइँले, यत्रो मान्छेलाई खुवाउन सक्छौ त बा?
किन नसकौँ? म आजैका दिन उहाँहरू सबैजनालाई साक्षी राखेर हाम्रो त्यहाँ पर महादेव मन्दिर छ नि, हो त्यो महादेव मन्दिरमा धुमधामसँग तिमीहरूको बिहे गरिदिन्छु। त्यति गर्न सकिनँ भने मेरो नाम पनि पण्डित हाँस्यामणि शर्मा होइन। ल
कति राम्रो कुरो आयो मेरो ससुरी, कस्तो भनी जति मान्छेले नि खुवाउन सक्ने, म कस्तो भाग्यमानी रहेछु। मैले आएपछि दुःख पाइनँ, अब त दुःख पाउँदैन है प्यारी।
अब पाउनु
अनि हाम्रो बाले त यत्रो मान्छेलाई खुवाउँछन् र तिमीले चाहिँ मलाई पाल्न सक्छौ नि फेरि?
तिमीलाई त म हातैमा राखेर पाल्छु, म पाल्न किन नसक्नु?
कस्तो राम्रो ज्वाइँ खोजेँ त्यही छु मैले, साह्रै मलाई अब
हाम्रा बाले सधैँ पोको बोकेर पालेका छन् मलाई, मलाई त तिमीले पनि पोको बोकेर पाल्यौ भने त म त हिँडिदिन्छु नि अर्कैसित फेरि। मलाई त ठुलो भारी बोकेर पाल्नुपर्छ नि फेरि।
हिँड्ने कुरो नगर्न, हिँड्ने कुरो नगर, लाज मर्नु।
कहिले पोको पोको बोकेको त्यो रातो चामल कति खाइरहनु त।
म तिमीलाई पोको बोकेर होइन, हातमा बोकेर पाल्छु, हातमा ससुरामा तपाईँको छोरीलाई।
म एकदम खुसी भएँ भने जस्तो ज्वाइँ पनि आज छोरीलाई कहिले नछोडिकन पाल्नु है। अब म तिमीहरूलाई बेहुला बेहुली बनाएर उहाँहरू सबैलाई साक्षी राखेर यहीँ बिहे गरिदिन्छु। हेर्नुहोस्, पण्डित बोलाउनु जानु पर्दैन, म आफै पण्डित हो, म आफै पण्डित हुँ, यहीँ यज्ञ गरिदिन्छु अहिले। ल अहिले ल म बेहुला बेहुली बनाइदिन्छु। ल
कति राम्रो कुरा सुन्यो। मेरो आएर 77 वर्षले 76 त एक वर्ष बढाइदिनु भयो, 77 वर्षमा मेरो बिहे हुने भयो। म कस्तो भाग्यमानी, मेरो पनि अब कस्तो बढाले पाल्छ। अलि हो र आउन बुवाको छेउ, बुवाले दिएको त हो नि।
अब 12-27 कुरा नगर, अब ल जाऊ त तिमीहरू भित्र हिँड। म अहिले भर्खर बेहुला बेहुली बनाएर यहीँ